जिल्लाको मन्थली भन्ने सहर देवकोटा चोकमा आइपुगेको छु। देवकोटा चोकको वरिपरिको रमणीय दृश्य देखाउँदैछु। देवकोटा चोक मन्थली। काठमाडौँबाट धुलीखेल हुँदै सिन्धुली जाने बाटोतर्फ लाग्दै गर्दा रोसी खोलाको शिरबाट अब हामी अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, यो रोसी खोलाले गएको वर्षमा विध्वंस गरेर बाढीले नाश गरेर बाटो समेत भत्काएको रहेछ र यसरी खोलैको बाटो भएर हिँड्नुपर्ने डाइभर्सनहरू गरेको एकदमै खराब बाटो भएर हामी अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, रोसी खोला कोच्याप्रो खालको खोलो रहेछ, तर सबैतिरको पानी जम्मा भएर चाहिँ रुख आएर अड्केर बाढीमा अड्केर चाहिँ वरिपरिका घरहरू पनि बगाएको, लडाएको, पुलहरू भत्काएको अनि पाखाबाट गएको बाटो समेत पहिरोले पुरेको भत्काएको देखियो। यात्राको क्रम जारी छ र अहिले नमोबुद्ध नगरपालिका 2 चिस्यान भकुण्डे भन्ने ठाउँमा आइपुगेको छु। हेर्नुहोस् दर्शकवृन्द, आज मजाले उग्रिएको छ, आकाश उग्रिएको छ र यो हाम्रो हिमाली भेग हेर्नुहोस् कस्तो राम्रो गरी देखिराखिएको छ। अझ गतिलो गरी देखाउनेवाला छु म। यो यात्रालाई मनोरम बनाउनको निम्ति म अगाडि बढिरहेको छु। हेर्नुहोस् त यो हरियाली बाटोघाटो राम्रो देखिँदैछ। हेर्नुहोस् त यहाँ यो भकुण्डे भन्ने ठाउँमा पनि तोरी हुँदो रहेछ है। ल हेर्नुहोस्। इभी गाडीहरू नेपालका पहाडहरूमा पनि कुदाउन थालिसकिएको रहेछ र सार्वजनिक यातायातको गाडी पनि इभी गाडी हुँदो रहेछ र इभी गाडी चार्ज गर्ने स्टेसनहरू पनि बाटोमा बेला बेलामा देखिँदै गरिएको थियो। हाम्रो गाडी यसरी चाहिँ चार्ज गर्न राखिएको छ। सिन्धुली जिल्लाको झाङ्गाझोली रातोमाटा भन्ने ठाउँमा यसरी खाजा चिया खान पर्खिने क्रममा चाहिँ यस्ता इभी गाडीहरू चार्ज गर्नको निम्ति इभी गाडी चार्जिङ स्टेसनहरू राखेको छ। ठाउँ ठाउँमा इभी गाडीहरू थुप्रै थुप्रै चल्न थालेछन्। सार्वजनिक सवारी साधनहरू साना सानामा चाहिँ इभी गाडीमा बढी सरकारले फोकस गरेको छ। अब उति देख्दै हुनुहुन्छ त्यत्रो डाँडो छ, त्यही डाँडाको मुनि यसरी चाहिँ चार्जिङ स्टेसन छ। यदि तपाईँहरू पनि इभी गाडी लिएर आउँदै हुनुहुन्छ भने नि यो बाटामा चाहिँ चार्जिङ स्टेसन, चार्जिङ पोर्टहरू तपाईँहरूले पाउनुहुनेछ। रोसी खोलो आएर मिसिने यो कोशीको नाम चाहिँ तामाकोशी हो। यो तामाकोशीको निकै उकालोबाट यसरी नागबेली बाटो हुँदै हामी अगाडि बढिरहेका छौँ। यो चाहिँ सोलुतिर जाने बाटो पनि हो र यो चाहिँ सिन्धुलीतिर जाने बाटो पनि हो। दर्शकवृन्द, तामाकोशीको किनारमा मन्थली सहर छ, अर्थात् रामेछाप जिल्लाको सदरमुकाम। अब यो सूर्यास्त हुनै लागेको छ, देख्दै हुनुहुन्छ नि। यहाँ हेर्नुहोस् त, तामाकोशी त मैले देखाइरहेको छु नि, तामाकोशी हो भने तामाकोशीको किनारमा रहेको यो खेतीयोग्य जमिन एकदमै राम्रो लाग्यो मलाई। अब मन्थली सहरको छेउछाउमै यस्तो खालको सानो सहर रहेछ, झुरुम्म परेका बस्ती, डाँडाहरू त्यसै गरी देखा परिरहेका छन्। हेर्नुहोस् त, डाँडामा सूर्यास्त हुनै लागेको छ। बाटो राम्रो छ, ए पक्की योग्य एकदम पिच रोड भएको बाटो सुगम सहरको रूपमा यो मन्थली रहेको छ। हेर्नु, तामाकोशी किनारको सहर, रात्रिको अवस्था हेर्नुहोस् त, त्यो डाँडैभरि झिलिमिली बत्ती छ। सहरको कुरो त छोडिदिनुहोस्, कति बिजुली बत्ती बल्या छ। रमणीय छ नि त डाँडा काँडा पनि अलि व्यवस्थित गर्न सकियो र विदेश जाने लहरलाई रोक्न सकियो भने त नेपाल देश पनि सुन्दर हुन्छ भन्ने कुरा त छर्लङ्गै छ। हेर्नुहोस् त, त्यो पहाडीको पाखामा कति छन् घरहरू, कति छन् बिजुली बत्ती बलेका। यो बिचैमा पर्छ तामाकोशी, यो बिचैमा पर्छ तामाकोशी। तामाकोशी पारी र वारी को अवस्था यस्तो खालको छ। यो रात्रिकालीन अवस्था हो। भोलिपल्ट बिहान उठेर बाहिरतर्फ निहाले, मलाई त यी बोट बिरुवाहरूले फुलका गुच्छाहरूले स्वागत गरे जस्तै लाग्यो। यो सहरको छेउमा रहेको धान फल्ने खेतहरू पनि देखियो, बाटोहरू छर्लङ्गै देखियो। यो लालुपाते फुलले साह्रै स्वागत गरिरहेको भान भइरहेको थियो। अनि मैले एक टक साथ पर परसम्म दृष्टि पुर्याएँ। नजिकै कतै सप्ताह पुराण लागिरहेको रहेछ। सप्ताह पुराणमा लगाइएको माइकमा सप्ताह पुराणको भजनहरू, कीर्तनहरू सुनिरहेको थियो। अब पैदल यात्रा गर्नु पर्यो भन्ने हिसाबले त्यतातर्फ पैदल यात्रा गर्न थाले।
लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि ओम जय जगदीश हरे। क्षमता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी।
टिक्क लगाऊ।
चरण शरण अब पायो, चरण शरण अब पायो, प्रभु भय भवहारी। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी, प्रभु साधक फलदायी।
तामाकोशीको पानी छुने रहर पनि पुरा गरेँ। तामाकोशीमा यसरी एका बिहानै मुख धोएर मैले यात्रा, पैदल यात्रा मन्थलीको वरिपरिको गर्ने प्रयास गरिरहेको छु।
शान्ति शान्ति अग्नि शान्ति।
मन्थली बजारबाट झन्डै 1.5 किलोमिटर उत्तरतर्फ यो पुल रहेको रहेछ। तामाकोशीलाई वारपार गर्नको निम्ति गाडी घोडा सबै चल्ने गरी यो पुल बनाइएको रहेछ। यो पुल चाहिँ रमणीय विषयवस्तु रहेछ। मन्थली जाँदाखेरि तामाकोशी माथिको पुल चाहिँ हेर्नै पर्ने खालको र घुम्नै पर्ने खालको मैले देखेँ। अनि यही पुल माथिबाट देखिने दृश्यहरू, वरिपरिका दृश्यहरू मेरो क्यामेरामा कैद गर्न लालायित भएर म रमाइरहेको छु। दर्शकवृन्द, यो पुलले वारी र पारीको सहरलाई जोडेको छ। तपाईँको नामदेखि सुरु गरौँ न।
म चाहिँ झम्का कँडेल, अधिवक्ता, म यहाँ बस्छु।
ए, नाइस टु मिट you. म पनि अधिवक्तै हो है, बाई the way, अहिले कुरो गरौँला है। अनि घर यहीँ हो?
घर मेरो दोरम्बा हो, म यहीँ बस्छु।
दोरम्बा। ए, बस्न चाहिँ यहीँ बस्नुहुन्छ। अनि नि यो बाटो छ नि, यो बाटो चाहिँ कहाँसम्म पुग्दो रहेछ?
यो चरीकोटसम्म पुग्छ।
चरीकोटसम्म पुग्छ।
यहाँबाट यो चाहिँ यतापट्टि गेलु खोलासी चमक जान्छ चिसापानी।
अनि यो बाटो चाहिँ यता दाहिनेपट्टि,
यो सबै मन्थली नगरपालिका हो।
अनि देब्रेपट्टि चाहिँ
यतापट्टि चाहिँ गाल्बा, उता दोरम्बा, सुनापाती।
ए। अनि यो पुल भएको ठाउँलाई चाहिँ के भन्दो रहेछ?
यो आकाशे पुल भन्छ यसलाई।
आकाशे पुल त यो होइन होला त?
हो, आकाशे नै
हो, यो तामाकोशी माथिको आकाशे पुल।
हो। आकाशे त्यो एयरपोर्ट त्यो भयो, अनि यो चाहिँ आकाशेमा
ए अँ, त्यो एयरपोर्टमा आउँछ प्लेनहरू उड्छ, अहिले पनि आइराखेको छ।
आउँछ आउँछ एकदम। अहिले चाहिँ यो अब यो लुक्ला बन्द भएको छ, त्यो
अँ
3 महिना चल्छ। अनि अहिले मात्रै जाडोमा चाहिँ यता लुक्लाको बन्द भएको।
ए ए ए दर्शकवृन्द, रामेछाप जिल्लाको मन्थली भन्दा अलिकति मासतिर आइपुगेको छु। अब यो बाटो चाहिँ चरीकोट जाँदो रहेछ। हेर्नुहोस्, यो बाटो चरीकोट जाँदो रहेछ भने यो बाटो चाहिँ त्यो पुल हुँदै, तामाकोसीको पुल हुँदै दोरम्बातिर जाँदो रहेछ। पिच यति राम्रो छ नि यो पहाडी बाटोमा, पिचै पिच पिचै पिच भएको अवस्था छ। पोहोर सालको पानीले चाहिँ अलि बिगार गरेको रहेछ, तर त्यो खोला किनारको ठाउँहरूमा चाहिँ बिगार गरेको रहेछ। अहिले यो नयाँ बाटो देख्दाखेरि त मलाई त यो पहाडी इलाका त स्वर्ग जस्तो लागिरहेछ। आउनुहोस् दर्शकवृन्द, यो एपिसोड आद्योपान्त हेरौँ। बस पार्क, मन्थलीको बस पार्क, मन्थलीको बस पार्कमा आइपुगेका छौँ। बस पार्ककै छेउमा फलफुलका यसरी पसलहरू थापिएका रहेछन्। बिहानै भए तापनि रहर लाग्दा फलफुलहरू देखियो, जसको कारणले गर्दा जुनार खानु पर्यो भन्ने हिसाबले 1 किलो जुनार लिएर त्यसलाई बोक्राएर बडा मजाका साथ ब्रेकफास्ट गरिराखेको थिएँ। दर्शकवृन्द, मन्थलीको जुनार साह्रै मिठो लाग्यो। तामाकोसीको किनारमै छ एयरपोर्ट। मन्थलीको बस पार्क छेउछाउ नै पर्दो रहेछ यो। हेर्नुहोस् त, रनवेलाई मैले तपाईँलाई देखाउँदैछु। एउटा प्लेन आएर बसेको पनि छ, बसेको छ। रनवे त्यतातिर पर्यो, हेर्नुहोस्। तामाकोसीको किनारमै छ। ठुलो प्लेन त बस्न सक्दैन होला, ट्विनेटरसम्म आउँछ कि जस्तो छ। गजब छ के तामाकोसीको किनार, एयरपोर्ट र बस पार्क भएको सहर। छेउकै डाँडोबाट मन्थलीको बजारलाई थोरै क्यामेराभित्र कैद गरिँदैछ। मन्थली बजारले काँचुली फेरिसकेको छ र नेपालका अन्य सहरहरूभन्दा कमजोर छैन मन्थली। वरिपरि डाँडाले घेरेको र नजिकैबाट तामाकोसी बग्ने भएको कारणले गर्दाखेरि यो सुगम खालको सहर हो, पहाडी सहर हो। बाटो पनि पुगेको छ, बिजुली बत्ती पनि छ, इन्टरनेटको सुविधा पनि छ, फोन सुविधा पनि छ, अस्पताल पनि छ, कलेज पनि छ। सबै खालको व्यवस्थापनबाट सुशोभित भएको मन्थली बजार घुमिरहेको छु। हुनेले दिने र नहुनेले बोकेर लिएर जाने खाने फुड बैङ्क पनि मन्थली बजारमा चलेको रहेछ। अब यो मन्थली बजारलाई अलिकति परबाट 2-3 किलोमिटर परतिरबाट हेर्नु पर्यो। मन्थली बजारलाई कुन चाहिँ बेसीले कसरी धान फलाएर, कोदो फलाएर, गहुँ फलाएर पालिरहेको छ भनेर म अलिकति अगाडि बढेँ र यो चाहिँ तामाकोसीको छेउछाउमा रहेको यो बगरहरू सबै बेसी हुन्, जहाँ चाहिँ उर्वर भूमि छ र अन्नहरू फल्ने फलाउने गरिएको पाइयो। र यो तामाकोसीको छेउका बस्तीहरू पनि झुरुम्म भएर यी यसरी रहिरहेको देखियो भने ऊ त्यहाँनिर अर्को पुल बन्दै रहेछ पारिपट्टि जाने, त्यो पुल पनि देखियो। हेर्नुहोस् त, दर्शकवृन्द, अब मैले चाहिँ तपाईँलाई 2-3 किलोमिटर परतिरबाट मन्थली बजार एउटा डाँडाको कछाडमा लमतन्न भएर यसरी बसिरहेको रहेछ। टाढाबाट हेर्दाखेरि हराभरा जङ्गलको बिचमा हरियो डाँडाको कछाडमा रहेको यो मन्थली बजार कति सौन्दर्य छ भन्ने कुरा यहाँहरूलाई मैले पस्कँदैछु। यसरी मन्थली बजार पस्किसके पछाडि चाहिँ मन्थली बजारभित्र आफैले हिँडेर पनि यात्रा गर्दैछु र अनि म यसरी हिँड्दै गर्दाखेरि त्यहाँ अलिक पर चाहिँ स्कुल पढ्ने 2-3 जना नानीहरू पनि बजार घुम्न आएका रहेछन्। उनीहरूसँग पनि मन्थली बजारका विषयवस्तुहरू सोध्नतर्फ म लागिरहेको छु। रातो लगाउने नानीको नाम के हो?
सिसाङ मोक्तान।
सिसाङ मोक्तान। अनि यता कालो लगाउने चाहिँ
बिनिसा माझी।
बिनिसा माझी। ए यताको चाहिँ ए।
दीपशिखा माझी।
अनि तिमीहरू र म अहिले गफ गरिराखेको ठाउँको नाम?
मन्थली।
मन्थली के अरे मन्थली देवकोटा चोक यतातिर।
ए ए ए देवकोटा चोक। अनि यो मन्थलीमा घुम्ने ठाउँ के के छ?
मन्थलीमा घुम्ने ठाउँ बिटार पार्क छ, तिनलाल पार्क छ, रिसोर्ट छ, अनि माथि आकाशे पुल, तल झोलङ्गे पुल छ, अनि माथि बादी चौर छ।
ए ए ए अनि रातो लाउने मान्छेलाई मैले के सोधेँ भने तिमी कतिमा पढ्छौ, के पढ्छौ,
कतिमा पढ्छौ?
कुन स्कुलमा पढ्छौ, कति?
म 7 क्लासमा पढ्छु, कर्कलादेवी इङ्ग्लिस बोर्डिङ स्कुलमा।
ए तिमीलाई कुन चाहिँ विषय एकदम इन्ट्रेस्टिङ लाग्छ?
नेपाली।
अनि बोरिङ चाहिँ?
हजुर?
बोरिङ
बोरिङ होइन, कुनै पनि लाग्दैन, राम्रो लाग्छ।
राम्रै लाग्छ। अनि तिमीलाई चाहिँ, तिमी कुन स्कुलमा पढ्छौ, कतिमा?
म 6 क्लासमा पढ्छु, कर्कलादेवी इङ्ग्लिस बोर्डिङमा पढ्छु।
ए तिमीलाई इन्ट्रेस्टिङ लाग्ने विषय के हो?
मलाई
तिमीहरू तिनैजना त इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्दो रहेछौ। Are you able to speak with me in English?
नै म
No no no.
No, why?
नेपालीमा पढ्छु।
नेपालीमा। कस्तो राम्रो कुरो। ल त्यसो भएदेखि मेरो युट्युब च्यानल डुलुवाको डायरी छ होइन, त्यसलाई हेर्दै गर, सब्सक्राइब पनि गर।
हजुर।
तिमीहरूसँग मन्थली भनेको रामेछापमा पर्छ होइन, रामेछाप जिल्लाको मन्थली भन्ने सहरमा हामी गफ गरिरहेछौँ है त।
हजुर। हस्।
नागकन्या माध्यमिक विद्यालय मन्थलीको निकै प्रसिद्ध विद्यालय रहेछ र त्यसको अगाडिपट्टिको यो एउटा ठुलो स्वामीको बोट पनि मैले देखाउँदैछु दर्शकवृन्द। यो स्कुल चाहिँ भव्य मात्रै नभएर सभ्य पनि रहेछ, व्यवस्थित पनि रहेछ। यहाँ चाहिँ पनि महिला र 90% चाहिँ शिक्षिकाहरू हुनुहुँदो रहेछ। त्यो स्कुल हेर्नु पर्यो भनेर लाग्यो। सरस्वती वन्दनाबाट सुरु भएको यो प्रार्थना राष्ट्रिय गान सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली समेत गाइसके पछाडि चाहिँ यो ड्रम सेट बमोजिम पिटी पनि हुँदो रहेछ, त्यो पनि मजाले हेर्न पाइयो। कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूसँग अन्तर्क्रिया गर्नलाई अवसर प्रदान गर्नुहुने नागकन्या मावि मन्थलीका प्रधानाध्यापक लगायत अन्य शिक्षिका शिक्षकहरूलाई मैले धन्यवाद दिनुपर्छ र म अन्तर्क्रियातर्फ लागिरहेको छु। त्यसपछि हामी जानकारी पाउँछौँ, तर यो अचेतन मनलाई चाहिँ हामी no information, we cannot ask any question to the non conscious brain, no question. तर हामी यो मनलाई चाहिँ क्वेसन गर्न सक्छौँ। अब कुरा के आयो भने चेतन मन छ, चेतनले चाहिँ लजिकल कुरा गर्छ, जे देखेको छ त्यसको पिक्चर लिन्छ। अवचेतन मनले चाहिँ लामो समयसम्म कुनै कुरो राख्नु पर्यो मस्तिष्कमा, सम्झनु पर्यो भने यसमा जान्छ। यो अचेतनमा चाहिँ कतिपय कुराहरू हामीले थाहा पाएर नथाहा पाएर पनि स्टोर भएका हुन्छन्। त्यसैले हामी जब सपना देख्छौँ, सपना देख्दाखेरि चाहिँ धेरैजसो यो ब्रेनको कुरो आउँछ, एकदम थोरै यो ब्रेनको कुरो आउँछ, त्यसमा पनि थोरै मात्रामा चाहिँ यो ब्रेनको कुरा आउँछ। यो ब्रेनको कुरो जब सपनामा आउँछ नि, information for our examination or for your life, जिन्दगीलाई काम लाग्ने इन्फर्मेसनहरू हामीले यसमा स्टोर गर्न सक्यौँ। पठन पाठनको कुरा पनि यो अवचेतनमा हामीले स्टोर गर्न सक्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ लामो दूरीसम्म रहन्छ। त्यसो भए के गर्नुपर्छ भन्दाखेरि हाम्रो ब्रेनले कसरी फङ्सन गर्छ, कुनै चिज देखो भने कसरी थाहा पाउँछ भन्ने कुरा छ होइन। हाम्रो ब्रेनले तिनवटा कुरालाई मात्र क्याप्चर गर्छ। Number 1 photo, number 2 sound, number 3 sequence. हेर्नुहोस्, यो तिनवटा चिज मात्र क्याप्चर गर्छ, अरू चिज क्याप्चर गर्दैन। यो सबै हाम्रो तिनटै दिमागले। करिब 50 मिनट जति चलेको यो अन्तर्क्रिया मलाई एकदम रमाइलो लाग्यो र विद्यार्थी भाइ बहिनीहरूले बडा उत्सुकताका साथ यसमा भाग लिनुभयो। सकेसम्म म कुनै पनि विद्यालयमा पुग्दाखेरि विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्ने गर्छु, शिक्षकहरूसँग पनि अन्तर्क्रिया गर्छु। यसरी मन्थलीको भ्रमणलाई मैले आद्यपान्त यहाँहरूलाई देखाएँ।